हेलो मैया, के छ खबर?
ठिक छ।
ल अब आज हामी कहाँ जान लाग्छौँ?
हामी आज क्याम्पिङ जाँदैछौँ।
कुन ठाउँमा हो? यता हेरेर भन्नु पऱ्यो।
लेक चिलान।
अनि लेक चिलानको बारेमा के भन्थ्यौ नि त?
मम्मीले भन्नुहुन्छ।
ल मम्मी भन्दैछ त लेक चिलानको बारेमा।
गएर हेरेछु भन्ने होला नि, राम्रो छ एकदम।
ल सही हो।
पानी निलो छ, आनन्द आउने ठाउँ छ।
ल हाम्रो पुङ्कुडो के गर्छ त? खै बाबा हेर्छ त यता। रेडी? Okay, let's go.
तिमी कहाँ जानु लाग्यो बाबा?
कहाँ जान लाग्यो? ल अब के हो?
छापा छापा भन्छ न।
छापा छापा। ल ओके।
पार्क हो नि त, म बुबु निकालेर भन्छ न। कहाँ जानु लागिसक्यो?
पार्क।
पार्क।
पार्क जान लाग्यो। ल
ताली बजाइदिन्छु नि त एकचोटि।
काली।
ल
सबैजनालाई नमस्ते भनिदिन्छु नि त।
न
नमस्ते गरेर देखाइदिन्छु न। Good job.
ल ठिक छ। ल फाइनली हामी चाहिँ यहाँबाट निस्क्यौँ है। अब हाम्रो चाहिँ टोटल डिस्टेन्स छ 3 hours and 35 minutes पुग्नको लागि चिलान स्टेट पार्कमा।
अनि?
पछाडिको झ्याल खुल्लै रहेछ। अनि हाम्रो अगाडि चाहिँ अभिषेक, श्वेता अनि त्यसपछि गएर उनीहरूको फ्यामिली टोटल चाहिँ अगाडिको गाडीमा छ। हामीहरू चाहिँ यो गाडीमा पछाडि फलो गरिरहेछौँ उनीहरूलाई। सो अन the way मजाले घुम्दै फिर्दै पुगिन्छ अनि उता गएर क्याम्पिङ चट्ट गरिन्छ।
अनि सानो हजुरलाई के भन्न छ?
बाइक भन्न छ।
पार्क भन्छेको दादा आज दादासँग खेली खेली गइछिन्छ।
पार्क।
काइरब दादा है?
खेल्ने भन न, खेल्ने दादा है।
खेल्ने। ल दादा भनिदिन्छु नि त।
म आउँदैछु भन।
दादा। आऊ।
हामी चाहिँ कहाँ आइपुग्यौँ ल भन बुढीहरू?
पहाडको बाटोमा आइपुग्यौँ हामी चाहिँ।
कहाँनिर आइपुग्यौँ भन न एक्ज्याक्टली।
हामी एक्ज्याक्टली कहाँनिर आइपुग्यौँ?
कुचो आइपुग्यो अरे।
हामी क्लोज टु स्नोक्वाल्मी पास आइसक्यौँ। हामीले चाहिँ अलमोस्ट 1 घन्टा ड्राइभ गरिसक्यौँ है। हामी चाहिँ हाम्रो घरबाट 1 घन्टा ड्राइभमा चाहिँ यस्तो यस्तो लोकेसनमा।
हामी कति टाढा आइपुग्यौँ छोरो? धेरै? हजुरको टाइकी देखाइदिन्छु नि त सबैजनालाई। ऊ देखाइदेऊ नि त सबैजनालाई। ल
देखाइदेऊ, यो नभई हुन्न मलाई भन ल। फुपू आउँछ भन ल।
आज हामी टेन्टमा सुत्ने हो नि छोरो।
आज हाम्रो अर्को नयाँ घर हो नि त।
तिम्रो सेकेन्ड क्याम्पिङ, ओभरनाइट क्याम्पिङ, अकुको सेकेन्ड ओभरनाइट क्याम्पिङ आज चाहिँ।
यस्तो राम्रो होइन है बाबु।
मेरो बुढा चाहिँ आज साह्रै नै ह्यान्डसम देखिनु भएको छ, साह्रै ह्यान्डसम। खै मुख हेरौँ त ह्यान्डसम मान्छेको भयो। अब अगाडि हेर्नु।
सो टेक्निकली आज चाहिँ अलिकति क्लाउडी छ दिन है। पहाडमा हुस्सु अझै एकदमै लागिरहेको छ। हामी पहाड क्रस गरेर जाने हो, सो हामीले हुस्सु पनि एकछिन भेटाउँछौँ होला त।
एकदमै हुस्सु लागिरहेछ पहाडमा त।
सो चिसो पनि छ, वेदर 57 छ अहिले टेम्परेचर है फरेनहाइट। We'll see हामी जाने ठाउँमा कतिको गर्मी हुन्छ हेरौँ है त। सब पग्लेछ यार।
ल्याउनु भयो?
ल्याइ छैन।
मैया स्नो त सब पग्लेछ नि त।
यस, पग्लेछ बेबी।
आफ्नो त खुट्टा धेरै तात्छ कि
क्वाल्मी पास आइपुग्यौँ। स्नो जति सब मेल्ट भएछ, समरको लागि रेडी भएछ है यो ठाउँ चाहिँ। सो नो मोर स्किङ, अब चाहिँ हाइकिङ हाइकिङ क्याम्पिङ क्याम्पिङ मात्रै फर समर।
भात नखाने भए ल्याउ, ल्याउ आमालाई ल्याउ मोबाइल।
सही हो।
खाऊ, फेरि ल्याइदिन्छु मोबाइल, ल्याउ।
के अरे बाबा, के अरे?
अब नो मोर स्किङ भनेको क्या सबै स्नो मेल्ट भइसकेको छ।
आफू दिन्छु ल्याउ।
यहाँनिर चाहिँ दुई तिनवटा लेक छ, जस्तै स्नो लेक, त्यसपछि फ्रेङ्कलिन फल्स, तिनीहरू चाहिँ एकदमै एकदमै राम्रो हाइकिङ ट्रेलहरू छ त्यसको तिनीहरू जानको लागि चाहिँ।
यति।
सो समरको लागि कोही यता एक्सप्लोर गर्दै हो भनेपछि चाहिँ स्नो लेकको हाइकिङ र फ्रेङ्कलिन फल्सको हाइकिङ चाहिँ एकदमै राम्रो हाइकिङ छ। Try it. इन्स्टाले खिच्नु पर्यो। ठ्याक्कै अकुलाई मनपर्ने ठ्याक्कै चुचुको ठ्याक्कै छेउमा आइपुग्यौँ हामीहरू।
ल्याएर चुचु सामान ल्याउने चुचु होला है।
कति यो सामान ल्याउनु
ल रे बुढा चाहिँ रेस खेलिरहनु भएको चुचुसँग।
सो हामी चाहिँ फाइनल्ली लेक चिलानको स्टेट पार्कमा पुग्यौँ। लेक चिलान स्टेट पार्कमा हामी चाहिँ टक्क चेक इन गरेर अब भित्र जाँदैछौँ। सो अभिहरू चाहिँ 2 दिन बस्छ, हामीहरू चाहिँ आजको राति मात्रै बसेर भोलि निस्किने हो। तर we'll see कस्तो हुन्छ। So far it's good. पहिला सेटअप गरौँ, त्यसपछि मुभ गर्ने त मुभ गरौँला नि त।
कस्तो हेल्प गरेको? गाडी। दादा
Jerry, Jerry, come here, come here.
लिनुहोस् भन, दादा भन न, दादा भन न।
ऊ चाहिँ काई अनि ऊ चाहिँ अकाई। उसलाई हामी काई भन्छौँ नि त।
ए हो, दादा लिसो भन न, दादा भन्छ न।
भयो डाइपी फेरौँ न त अनि पहिला है, डाइपी फेरेर बाबा मम्मी डाइपी त्यहाँ डाइपी फेरेर दादाले हौसो कि मऱ्यो।
मम्मी, हामीले चाहिँ टेन्ट गाडेर सक्यौँ।
हजुर।
8-10% टेन्ट हो, हामीले लेस देन 1 मिनटमा गर्ने। ल अब चाहिँ हाम्रो नेक्स्ट टेन्ट सुरु हुन्छ। अनि त्यसपछि गएर अनि हामी चाहिँ अनि टक्क अनि आगो सागो बाल्ने।
के ल्याएछ दादालाई सोध्छु न, के हो दादा यो भनेर।
काठ चाहिँ नबालौँ है आज, काठ नबालौँ, त्यो हामीले छुट्टै ल्याएको छौँ, त्यो बालौँ ल।
ओ छिन न।
एन्ड then हाम्रो टेन्ट कहाँनिर लगाऊँ? ल हाम्रो टेन्ट सेटअप भयो, अभिहरूको टेन्ट सेटअप भयो। अब एकछिनमा चट्ट बेडहरू मिलाएर बिरयानी खाने। अब एकछिनमा ल रेडी, ल रेडी रेडाम्स भयो बेड अब हाम्रो।
ल यहाँको पनि रेडी भयो।
ए लगाइसक्नु भयो बेड?
हजुर।
के भन्यो छोरो?
राति कस्तो हुने हो तर अहिले त टेन्ट त
आऊ आऊ
त्यही हो
नगर भन्नु न,
अब के भएको छ?
नगर भन। त्यहाँ नुनु गइछिन् त अङ्कल आन्टीहरूको बेड हो नि त त्यो। चप्पल लाएर जानु। जेरी भन न, जेरी भन्छ न।
छोड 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 जेरी, तिमी यहाँ बस्नु, छोड छोड।
यो हाम्रो टेन्ट हो कि यो हाम्रो टेन्ट हो? कुन होला होला गेस गर त।
दुइटै तिम्रो।
जेरी भन न।
म यहाँ हामीले आगो नबाल्ने भनेको क्या, तिनीहरूले त्यहाँनिर आगो बाल्दैछ यत्तिकै।
कसले आगो बाल्यो?
ऊ तिनीहरूले क्या त्यहाँ। ए म त्यत्तिकै आउने भयो।
जेरी भन न, जेरीले पुच्छर लाग्दैन न। आयो है जेरी, पछि पछि आयो है अर्को।
यसको होला है, यसको हो।
अँ त्यो मेरो हो।
ए
दादालाई ऊ दादासँग खेल्छ नि त।
अनि go check, go check baby.
ल ल अक्कु हेर्छु नि यहाँ पछाडि।
बच्चाहरूलाई चाहिँ एकदम
खै के गर्यो बाबा? के गर्यो? के गर्यो बाबा?
खाजा के चलाउनु निकाल्ने कुरा।
हामीले के ल्याएन?
यो पेपर प्लेट हेरेर के याद आयो?
के रे?
के आयो?
रानीलाई चाहिँ देऊ न बेबी, यहाँ रानी यस्तो भइसक्छ कि पर्दैन?
खै ऊ डाडु छ त्यहाँ, पर्दैन होला।
स्योर हो?
अँ
ऊ त्यो लिस
डाडु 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 डाडु
के हो के त्यसको त छैन त।
छैन, त्यही मात्रै लिएर आएको। क्या खाने?
छ, इजिली एक्सेसेबल छ भने भन, नत्र भने हामीसँग पनि थियो क्या एउटा।
होइन, यही छ। यो दिउँ कि यो ठिक होला नि, होइन?
अँ हाल्न त्यो सजिलो होला।
के हो कि युनिसा तिम्रो साथी हो?
युनिसा दिदी भन्ने, अनि युनिसा दिदी भन्ने।
काटेर लिएर आउँ न। गाडीमा।
जेरी किन भुकेको?
के हो नुनु गरे क्या हो?
मैले दिएँ त्यसलाई।
न्यापकिनले पुस्नु पर्यो।
ल अलिकति तान्नु त भइगयो त।
एउटामै गरौँ हुन्छ। यो अलिकति त्यसैमा राख्दा पनि केही फरक पर्दैन।
अलिक ल्याची भएछ क्या हो।
केही छैन।
ल्याच चाहिँ मिठो हुन्छ।
मैले बिरयानीसँग खाने अचार ल्याएको छु।
धनियाँ अनिया त केही छैन नि है?
छ सब ल्याएको छ, तर नहाले नि हुन्छ।
किन हाल्ने भनेर
नहाल्ने पर्दैन।
सामान निकाल्नु पर्छ नि त।
के अरे तातो भइसक्यो। के अरे
यतिको तातो ठिक्क हुन्छ जस्तो लाग्छ मलाई।
ल इन्डियन अचार फेरि
हो सही हो। ए बल्ले बल्ले।
लिस्यो न, लिस्यो आन्टी। हजुर लिस्यो।
हाल्नु न।
हजुर
होइन हजुर लिस्यो न।
श्वेतालाई खुवाम भनेको।
बाबा समाउनु, पोकोलाई समाउनु एकदमै के अस्ति पनि एकदम मिठो लागेको थियो मलाई त बिरयानी।
यस्तो हुन्छ कि सानो क्वान्टिटीमा बनाउँदाखेरि ट्याक्क आफूलाई थाहा हुन्छ है, अलिक ठुलो क्वान्टिटी बनाउने बित्तिकै अलिकति उ भइहाल्ने क्या।
हजुर त्यो त हो,
79 उ त हो,
मम्मी नखाने? खाने आउनु नि त।
अनि हामीले त ल्याइरहेको छ आगो बाल्ने कुरो।
पहिला श्वेतालाई निकाल।
यहीँ छ।
ए होइन, उता उयो दाउरा।
ए दाउरा नबाल्ने भनेर यो वाला छ
होइन यहाँ इलेक्ट्रिक छ।
ए ए ए
कि ग्यासवाला।
के अरे
वाउ,
ल चम्चा कहाँ छ दि?
ऊ चम्चा त पुरै चम्चा चिनी
चम्चाहरू त्यहाँ एउटा एउटा होला
छे
सब एउटा।
अब यहाँ चिया बनाउँछु गरिमा।
ल हाम्रो सानो मान्छे चाहिँ अब लेक सिलानतिर जान लागिसक्यो। एकछिन कुचुङ कुचुङ खाएर ए यस्तरी जान लागिसकेछ। ओ ल ओ सबैजना टोलीहरू त्यहाँबाट आउँदैछ, अस्मु र श्वेता। ल हामी चाहिँ पहिला पनि एकचोटि आएको छौँ यो ठाउँमा है, तर this time around हामी चाहिँ क्याम्पिङ गर्दैछौँ। So we gonna be staying here tonight. यो चाहिँ लेक सिलान। के हो बाबा? ल मामालाई बोलाइसक्यो त, कहाँ होइसिन्छ मामाहरू? मामाहरू खै? हो सब टोलीहरू बिजी छ माथि, आइरहेछन् बिस्तारै। ल हाम्रो यहाँ बाबुहरू खेल्दैछ पानीमा मस्त, हेर आमामामामा हेर। अनि त्यो पारी चाहिँ लेक सिलान। लेक सिलान त लेक सिलान हो, तर ठाउँको नाम पनि लेक सिलान।
पागर पागर
कहाँ जान लाग्यो? दुइटै त्यहाँ बसेर म ल हाम्रो गरिमा बहिनीले चाहिँ
आज हामी क्याम्पेनमा छौँ। म बनाउँदैछु झापाली चिया।
झापाली चिया, ल फर्स्ट टाइम खाने भयो यो झापाली चिया।
यहाँ हुँदैछ हाम्रो के अरे झापाली चटपटे, यहाँ हुँदैछ हाम्रो प्याजी,
झापाली चटपटेवाला।
प्याजी सही हो
प्याजीको कटिङ हुँदैछ।
सही हो सही हो। अनि आजको स्पेसल के छ त नि?
आज के छ हाम्रो पोर्क अनि चटपटे अनि पानीपुरी।
सही हो सही हो। चटपटे पानीपुरी मस्त खाने भयो ल। अरू हाम्रो टोलीहरू चाहिँ त्यहाँ मस्त बसिरहेको छ सबैजना आगो तापेर है। अनि यहाँ चाहिँ हाम्रो म यहाँ बाबुलाई खाना रेडी गर्दै होइसिन्छ। ए एउटा टेन्ट यता सेटअप भयो, अर्को टेन्ट यतातिर सेटअप भयो।
बाबा अलिकति दुध अझै चाहियो।
बिरयानी दिनभरि खायौँ र अलिकति बच्या छ लेफ्ट ओभर।
दुईवटा
अनि त्यसपछि गएर अरू चाहिँ यस्तै छ।
हो, त्यसको डबल बनाउनु पर्ला नि।
सो आमामामा सही हो सही हो। पकौडा भन्ने भयो नि त, कडा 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 पकौडा। सही हो।
ठाउँै थिएन त के गर्नु
भने अब स्पेस थियो त दिदी, अनि केही पर्दैन भनेर भन्नुभएको थियो भने।
होइन होइन
बस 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 बस, स्टे there.
तिमीलाई कस्तो धेरै माया लाग्छ भने
अब चाहिँ काम भयो क्या यो, अब चाहिँ कतै जान्न क्या।
ऊ त सानै, उसले केही नगर्ने भयो, उसले कपाल सपाल तान्यो भने
ल बस बस, lay down lay down lay down Jerry.
ल रातिको अलमोस्ट 9:30-10 बजे चाहिँ हामी पानीपुरी चट्ट खाँदैछौँ है सबैजना।
पुष्टि गरे उल्टा गरेर त्यहाँ।
श्वेता यहाँ हेर न।
त्यो ग्लासमा उहाउ न बाबु, त्यहाँ छ अरे।
चाहिँ हामी सबैजना साथीहरू चाहिँ चट्ट आगोको वरिपरि बसेर पानीपुरी खाँदै। हाम्रो गरिमा बहिनीलाई चाहिँ धेरै धेरै thank you है, सही भनेछ है पानीपुरी चाहिँ।
अलिकति अमिलो भयो भने
ए खिच्यो?
खिचिसकेँ मैले।
यो चिसो न चिसो छ र। ए हो, मिठो है
हाम्रो साथीहरूले चाहिँ यहाँ के गरिरहेछन् त नि?
यहाँ हाम्रो बँदेल।
सुँगुर बँदेल फ्राई। सही हो, सही हो।
बँदेल दामेको।
निरज ब्रो चाहिँ स्पेसल सेफ हो आज बँदेलको परिकार पकाउनेमा। सो will see. ब्रोले फेरि एउटा पनि होइन, दुई दुईवटा पो रहेछ।
होइन, यसमा भएन अनि आगो ठुलो भएकोमा हल्का।
सही हो, सही हो।